हर्क साम्पाङ खनिए स्वतन्त्र सांसद महावीर पुनमाथि सबैलाई थर्काएरै मन्त्री पड्‌काउन लागेको आरोप। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले स्वतन्त्र सांसद महावीर पुन रासोपाकै हुन् भनेर आरोप लगाएका छन्।
मन्त्री हुनलाई रासोमा जाने भन्ने कुरा पनि होइन। नेपालमा आरोप लगाउनलाई त पीएचडी पास गर्ने धेरै छन्। अब रासोमा गइसक्यो भनिरहेको छन्। मैले त भनिरहेको छु, म कहीँ जाने मान्छे होइन क्या, गर्ने मान्छे होइन। पार्टीमा लाग्नु भनेको राजनीतिमा लाग्नु हो। मन्त्री खानुपर्छ भनेर म चाहिँ मरी हत्या गर्ने मान्छे पनि होइन। सरकारलाई मद्दत गर्ने हो, मेरो आफ्नो आफूले जानेको क्षेत्रमा।
हर्क साम्पाङलाई कारबाही गरियोस्, हामी धराने जनताको माग यो।
स्याबास, अझै केही बोल्नु छ? तिमीहरू दुई चारजना झोले झ्याम्टे दिमागमा सुँगुरको लिदी भरिएको व्यक्तिहरूले अझै केही बोल्नु छ? केही बोल्नु छैन होला। अब त मुखमा बुचो लागिसक्यो होला कि लागेको छैन अझै पनि, कि बुद्धिको बिर्को अझै खुलेको छैन? मैले अस्ति नै भनेको थिएँ नि साथीहरू, धरानका जनताहरूलाई अहिले पछुतो लागेको छ। बुझ्ने व्यक्तिहरूलाई चाहिँ हामीले कस्तो नमुनालाई जिताएर चाहिँ त्यो ठाउँसम्म पुर्याएछौँ, माननीय चाहिँ कस्तो नमुनालाई बनाएछौँ भन्ने कुरामा पछुतो मानेका छन् धरानका बुझ्ने व्यक्तिहरूले चाहिँ भनेको थिएँ कि थिइनँ? हो, अहिले यो मैले अगाडि स्विच गरेको भिडियो हेर्नुहोस्, उहाँ सरले कति राम्रोसँग भन्नुभएको छ। के अरे, हर्क साम्पाङलाई कारबाही गरियोस्, हामी धराने जनताहरूको माग छ भनेर कस्तो मजाले भन्नुभएको छ। अझै बोल तिमीहरू झोले झ्याम्टे औडे भौडेहरू चाहिँ अझै पनि बोल, अझै उफ्रिँदै गर। दुध पनि धेरै उम्ल्यो भने पोखिन्छ। दुध उम्लेर पोखिन नदिनको लागि चाहिँ ग्यास अथवा आगोलाई एकदम सानो बनाएर बिस्तारै पकाउने कोसिस गर्नुपर्छ। बिस्तारै पाक्यो भने हरेक चिजहरू पाक्छ अनि मिठो पनि हुन्छ। त्यो ठुलो ग्यास र ठुलो आगो बालेर भुलुक्क उमालेर आधी सरो पोखेर त्यो यति यति कराईमा रहेको दुध चाहिँ खासै मिठो र टेस्टी पनि हुँदैन क्या। हो, त्यस्तै गरी उम्लेका थियौ तिमीहरू धराने जनताहरू, जसले हर्क साम्पाङलाई भोट हालेका थिए र जो जो अहिलेसम्म औडे भौडे बनेर हिँडिरहेका थिए त्यस्ता व्यक्तिहरू चाहिँ त्यसरी उम्लेका थिए। र अलिकति ठुलो भाँडामा बसाल्नुपर्छ क्या दुध बसाल्दाखेरि। सानो भाँडामा बसालेर त्यसमाथि पनि ग्यास र आगो दन्दनी बालिदियो भने त्यो एक थोपो पनि रहँदैन। हो, त्यस्तै गरी पोखिएको छ अहिले तिमीहरूको धरानको संसद के माननीय भनाउँदो व्यक्ति। त्यही भएर धेरै उफ्रिनु बुरुक बुरुक हुनु हुँदैन, थचक्क थच्किनु परेको दिन गाह्रो हुन्छ भनेर मैले अस्तिदेखि भन्दाखेरि मेरो भिडियोमा आएर कमेन्ट गर्ने तिमीहरू रेबिज लागेको कुकुर, पागल कुकुर जस्तो भएर भुक्ने तिमीहरू होइन, आफ्नो अस्तित्व सबै गुमाएर अर्काको छोरी चेलीलाई गाली गलोज गर्न आउने तिमीहरू नमुनाहरू अहिले यस्तो भिडियोहरू कहाँ बसेर हेर्दैछौ? ल स्याबास। माटोमा सबै कुहिएका फल मात्रै फल्दैनन्, कुनै कुनै फलहरू एकदम राम्रोसँग पनि फल्छन्, तिनीहरू धेरै राम्रो उब्जनी पनि दिन सक्छ। माटो भनेको सबै बिग्रेको मात्रै हुँदैन र त्यो माटोभित्र रोपिएका बिरुवाहरू पनि सबै कुहिएर नष्ट हुने खालका मात्र हुँदैनन् क्या, बुझ्यौ होइन? यसको ज्वलन्त उदाहरण भनेको चाहिँ उहाँ अगाडि बोल्दै गर्नुहुने हाम्रो सर, उहाँले बुझिसक्नुभयो। उहाँले पहिले धरानको मेयर हुँदाखेरि गरेको कामलाई हेरेर त्यसलाई निगरानी गरेर यो व्यक्तिले चाहिँ केही गर्न सक्छ, मेयर हुँदाखेरि त यस्तो गर्यो भने अब अलिक राम्रो पद र ठाउँ पायो भने यो व्यक्तिले पक्कै पनि केही न केही गर्छ भन्ने आशाले नै भोट हालेर त्यो ठाउँसम्म 3 सिट भए पनि दिएर पठाएका थिए होइन? तर अहिले त हर्क साम्पाङजीले माटो चिन्हबाट उठ्नुभयो र आफ्नो अस्तित्व पनि माटोमै सेलाउनु भयो। त्यही भएर धेरै चुमुक चुमुक गर्नु हुँदैन। ल है ल, झोले झ्याम्टेहरू अझै भुक्दै गर तिमीहरू।
विपक्षको कुकुरहरूलाई, बाँदरहरूलाई है, वीरपर हाम फालेर आएको कुकुरहरूलाई है, आमामामा, स्याल जस्तो कराउँदै थियो नि त, स्याल भूतहरू, भूत राक्षसै कराइरहेको थियो नि त। बालेन सरले हेर्या हेरे पार्थ्यो, मुखभरि दिए जवाब डाक्टर सोनी ओकले है। Wow, fantastic. I am very, very happy. I am very, very happy. Thank you so much. Rabi Balen सुजनको group अनि डाक्टर सोनी ओक। वाउ, वाउ, सबै पढाइ लेखाइ भएको हुनाले धेरै खुसी छु, धन्यवाद। अब यो पहिला पहिलाको बुढा थोत्रो, दाँत झरेको, जिब्रो फाटेको, आँखा फुटेको, कान लाटा भएकोहरू आएर बुझ्दैन। यो गोरु हो नि त, गोरु, जङ्गली गोरु, केही बुझ्दैन। सहरको गोरुहरूले बरु मान्छे चिन्छ नि त, जङ्गली गोरुले त चिन्दैन मान्छेले, होइन? अनि उभिएको उभिएकै, हात पसारेको पसारेको हाम्रो डाक्टर सोनी ओकले जतिखेर बोल्यो, उनीहरू सबै हात टेबलमा बरङ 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 बजाइरहेको थियो कि क्या। Thank you भन्नुपर्छ त्यस्तोहरूलाई चाहिँ। खास गरी त उसले विपक्ष गरेको हो होइन, हामीले चाहिँ ताली दियो सोध्नुपर्छ है। थोक्का राँडेको छोराहरू यस्तो नराम्रो पनि हुँदो रहेछ है। म त दङ्गै पऱ्यो है, के होला है हाम्रो उता मात्रै यो त्यही हाम्रो नेपालमा बन्ने ठाउँमा मात्र होला है, अरू ठाउँमा त यस्तो पनि छैन होला। म त आमामामामामा हत्तेरिका, म त अस्तिको दिन र हिजो त म त राति 1 बजेसम्म निन्द्रा आयो नि, निन्द्रा नआउने के होला के सुन्छ होला के देख्छ होला, हे भगवान् शक्ति देऊ शक्ति देऊ भन्दा भन्दा भगवान् बोर्ड म त पोस्तो पोरेर बसेको कुरा बुझ्यो नि। अनि हिजो त वा म त क्या आनन्द। अनि म त है, अनि मैले त यसो गरेको के, वाउ भगवान् जस्तो मैले सोच, शक्तिको त जित हुन्छ, भगवान्ले देखाउँछ नि त, शक्तिको जित हुन्छ नि त होइन। हाम्रो के गल्ती गरेछ। अब सुजनजी आउनुहुन्छ है, मेरो छोरा आउनुहुन्छ। मेरो छोरा आएपछि त म त एक खुट्टा टेकेर नेपाल आउँछु भाइ, एक खुट्टा टेकेर आउँछु। अब पक्का म आएपछि अनि संसदभित्र म पस्छु। अब म पसेपछि तिनीहरूको जवाब चाहिँ मैले पनि दिनु जानेको छ। चोर गुन्डा कुकुरको सन्तानहरू, लाज घिन पचेकोहरू, यो माओवादी काङ्ग्रेस एमाले यो हर्क साम्पाङको ग्रुप सबैले यो बहिष्कार गरेर लगाउनुपर्छ। यो संसदभित्र छिर्नेको अधिकारै छैन तिनीहरूको, अधिकार छैन राँडीको बच्चाहरू। अब तिमीहरू त्यहाँ मुख प्या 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 गर कि मैले स्वार सोर कुकुरको गु मान्छेको गु सबै मिसेर ल्याएर तिमीहरूको मुखमा फक फक हालिदिन्छु साला कुत्तेहरू। सबैभन्दा धेरै चाहिँ हर्क साम्पाङकै मुखमा हाल्नुपर्ने रहेछ साला कुत्तेहरू। त्यसले के भन्छ, खालि राजीनामा माग्छ यार। तर राजीनामा चाहिँ बालेनको कट्टु फुकालेर घिचेर घिचमा उनीहरूलाई चाहिँ कुत्तेहरू हरामी साला लाज घिन थु।
लौ अब भएन त फरसाद। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले औपचारिक रूपमा प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा मागेका छन्। तिनले आज एक विज्ञप्ति जारी गरेका छन्, त्यसमा 4 कारणहरू पनि बताएका छन्। यी कारणले गर्दाखेरि उहाँले औपचारिक र नैतिकताको आधारमा अब प्रधानमन्त्री बालेन्द्र शाहज्यूले राजीनामा दिनुपर्छ भनेर भन्नुहुन्छ। तपाईहरुको प्रतिक्रिया यस विषयमा के छ कमेन्ट गर्नु।
एकैछिन प्लिज यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने अत्यन्तै महत्त्वपूर्ण छ भिडियो। यो टिकटकबाट फेसबुकबाट हेर्दै हुनुहुन्छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला, फलो गर्नुहोला। युट्युबबाट हेर्दै हुनुहुन्छ भने पनि सब्सक्राइब गर्नुहोला र यस्ता भिडियोको लागि तपाईहरुले सब्सक्राइब गर्नुपर्छ, किनभने यस्ता भिडियो हामी लिएर आउने गर्दछौँ। आजकल नेपालमा एउटा यस्तो रोग फैलिएको छ, बालेन फोबिया। यो रोग खास गरी ती मानिसहरूमा देखिन्छ जसले वर्षौंसम्म राजनीतिक भनेको आफ्नै घरको बिर्ता, आफ्नो ससुरालीको पेबा भन्ठानेका थिए। जनतालाई चुनावको बेलामा सम्झने र चुनावपछि बिर्सिने परम्परालाई लोकतन्त्रको संस्कार मानेका थिए। तर अचानक एउटा स्वतन्त्र युवा आयो, र्याप गाएर व्यवस्थामाथि प्रश्न उठायो, मेयरको चुनाव लड्यो, जित्यो, पुराना राजनीतिक गणितलाई उल्टाइदियो। त्यही दिनदेखि धेरैको निद्रा हराएको छ, धेरैको झुटको व्यापार सकिएको छ। अहिले त्यही व्यक्ति प्रधानमन्त्री बनेको छ, जनताको मन जित्न खोज्दैछ। कसैलाई उनको बोलीले तर्सायो, कसैलाई उनको मौनताले, कसैलाई उनको निर्णयले टाउको दुखायो भने कसैलाई उनको लोकप्रियताले। अनि सुरु भयो बालेन फोबिया। कर्मचारी निजामती हुन् वा शिक्षक विद्यार्थी हुन् या प्रधानाध्यापक, राजनीतिक देखे कारवाही गर्ने निर्णय खतरा फोबिया भयो। यो फोबियाको लक्षण निकै रोचक छ। बिहान आँखा खुल्न साथ सामाजिक सञ्जाल खोलेर आज बालेनले के गर्यो भनेर दिउँसो चिया पसलमा बसेर देश चलाउने अनुभव छ र भन्नु, अनि बेलुका टेलिभिजनको बसमा बसेर यस्ता केटाले राजनीतिक बिगार्छ भन्दै टाउको हल्लाउनु। अझ कतिपयलाई त यस्तो डर छ कि कतै जनताले काम गर्ने मानिस खोज्न थाले भने आफ्नो राजनीतिक पसल त बन्द हुँदैन। त्यसैले बालेन हरेक काममा खोट खोज्न उनीहरू राष्ट्रिय कर्तव्य जस्तै बनेका छन्, राष्ट्रिय कर्तव्य जस्तै ठानेका छन्। सडक सफा गर्यो भने समस्या, डोजर चलायो भने समस्या, चुप लाग्यो भने समस्या, बोल्यो भने झन् ठुलो समस्या। आखिर समस्या बालेनमा होइन हो कि यिनको मनमा पसेको डर हो? हाम्रा पुराना राजनीतिक हिमायती महापुरुषहरूको हालत त झन् दयनीय छ। उखान टुक्का रमाइलो र खोक्रो लोभ देखाएर जनता लोभ्याउने दिन अन्त्य भयो। उनीहरू वर्षौंदेखि भाषणको खेती गर्दै आएका थिए, विकासको सपना बेच्थे, आश्वासनका फूल बाँड्थे अनि जनतालाई अब आउने चुनावमा भन्दै सधैँ भविष्यको टिकट काट्थे। तर बालेन आएर त्यो पसलमा ताला लगाइदियो।
उनले भाषण कम गर्ने, काम धेरै गर्ने देखाउन थाले अनि पुराना नेताहरूलाई ठूलो समस्या पर्दै गएको छ। अब जनतालाई के सुनाउने, किनकि जनता अब भाषण भन्दा नतिजा हेर्न थालेका छन्। त्यही परिवर्तन नै धेरैको लागि त्रासदीपूर्ण बनेको छ। त्यसैले उनीहरूलाई बालेन कुनै पनि व्यक्ति होइन, एउटा राजनीतिक डर लाग्न थालेको छ। सामाजिक सञ्जालमा केही स्थायी विश्लेषकहरूको हालत पनि कम रोचक छैन। उनीहरू हरेक बिहान एउटा नयाँ पोस्ट लेख्छन्, बालेन असफल हुँदैछ, अब बालेन सकिए, यो लोकतन्त्र लोकप्रियता धेरै दिन टिक्दैन आदि आदि। तर अनौठो त के छ भने यस्ता पोस्ट लेख्दा लेख्दै उनीहरूको टाइमलाइन बालेनको नामले नै भरिन्छ, बालेनकै प्रचार भइराखेको छ। सत्य होस् असत्य होस्, राम्रो होस् नराम्रो होस्, बालेनकै नाम लिएर फेसबुकमा वाल वाल अहिले भरिएका छन्। उनीहरू बालेनलाई निन्दा त गर्छन्, तर दिनभर बालेनकै चर्चा गर्छन्। यस्तो लाग्छ उनीहरूको राजनीतिक अस्तित्व नै बालेनमाथिको टिप्पणीमा टिकेको छ। उनीहरूका लागि बालेन आलोचना गर्ने विषय मात्र होइनन्, दैनिकी चलाउने ऊर्जा पनि हुन्। योभन्दा ठुलो फोबिया के हुन सक्छ? नाम सुन्न साथ केही मान्छेहरू अनौठो प्रतिक्रिया दिन थाल्छन्, त्यस्तो देखिन थालेको छ। न आँखा दुख्छ, न टाउको दुख्छ, न मनभित्र एउटा हल्का तनावको कम्पन सुरु हुन्छ। त्यही अवस्थामा अहिले व्यङ्ग्यात्मक रूपमा बालेन फोबिया भन्न थालिएको छ। यो कुनै मिडियाको रोग होइन, यो त राजनीतिक भावनाको एलर्जी जस्तै हो, जहाँ परिवर्तन देख्दा नै पुरानो आदतलाई चिलाउन थाल्छ। यो रोगको पहिलो लक्षण निकै स्पष्ट छ। जे गरे पनि आलोचना गर्नै पर्ने, प्रत्येक नयाँ निर्णयलाई डरको दृष्टिले हेर्नै पर्ने, हेर्ने बानी यसको दोस्रो लक्षण हो। पुरानो शैलीले चलिरहेको राजनीतिक हल्लिएपछि केहीलाई यस्तो लाग्छ कि अब सबै प्रणाली नै ढल्छ, तर जनताले भने पहिलो पटक विकल्प देख्न पाएको महसुस गरेका छन्। यही अन्तरले फोबिया बढाइरहेको छ। एकातिर आशा, अर्कोतिर पुराना सहजता गुम्ने डर। बालेन फोबियाको सबैभन्दा गम्भीर असर परम्परागत सोचमा परेको छ। अब जनताले प्रश्न गर्न थालेका छन्, यदि एउटा 36 वर्षको ठिटोले यति गर्न सक्छ भने वर्षौंदेखि सत्तामा बसेकाहरूले किन सकेनन्? यो प्रश्न धेरैको लागि रातको निद्रा हराउने कारण बनेको छ, किनकि प्रश्नको जवाबसँगै जवाबदेहिता पनि आउँछ अनि जवाबदेहिताबाट भाग्न चाहनेहरूको लागि बालेन एउटा त्रास बनेको छ। उनीहरू चाहन्छन् जनता फेरि पुरानो शैलीमा फर्क्युन्, फेरि उही भाषणमा रमाउन थालुन्। तर समस्या के छ भने बालेनले जनतालाई विकल्प देखाइदिइसकेको छ। विकल्प देखेपछि पुरानो भ्रममा फर्कन गाह्रो जनताले मानिरहेका छन्। प्रधानमन्त्री बनेपछि देशको परिवर्तनको ठूलो आशा पलाएको छ, तर यथार्थ हेर्दा जनताले अझै पनि परिणामको प्रतीक्षा गरिरहेका छन्। उनले सुशासन, भ्रष्टाचार नियन्त्रण, डिजिटल प्रशासन, युवालाई रोजगारी दिने जस्ता आकर्षक प्रतिबद्धता अगाडि सारेका छन्, जसले धेरैलाई उत्साहित बनाएको छ। तर नेपाली प्रशासनको पुरानो सुस्त शैली, कार्यालयहरूको ढिलासुस्ती, निर्णय कार्यान्वयनको कछुवा गतिले जनतामा प्रश्न उठाएको छ। समर्थकहरू अलि समय दिनुपर्छ भन्दै आशा जगाएका छन् भने आलोचकहरू घोषणाले मात्र देश बन्दैन भन्दै कटाक्ष गरिरहेका छन्, डर देखाइरहेका छन्। प्रधानमन्त्रीको मौन शैली, बोल्दै बोल्दैनन्, नबोल्नु मौन हुनु नै एक फोबिया झन कौतूहलता बढाएको छ। काम भइरहेको छ कि योजना अझै कागजमै सीमित छ भन्ने प्रश्न चिया पसलदेखि संसदसम्म गुन्जिरहेको छ। अहिले देश यस्तो अवस्थामा छ जहाँ जनताले परिवर्तनको सपना देखिरहेका छन्, तर त्यो सपना वास्तविकतामा कहिले बदलिन्छ भन्ने उत्तर अझै भविष्यकै गर्भमा रहेको छ। बालेन व्यक्ति मात्र होइन, एउटा मनोवैज्ञानिक कम्पन हुन्। उनले पुरानो राजनीतिक संरचनालाई हल्लाइदिएका छन्। पूर्व प्रधानमन्त्री जस्तालाई हिस्सा बुझी किस्सा दाँत बनाइदिएका छन्। उनी कसैका लागि आशा हुन् त कसैका लागि चुनौती र धेरैका लागि फोबिया हुन्। तर एउटा कुरा निश्चित रहेको छ, फोबिया त्यही चिजलाई हुन्छ जसले डर पैदा गर्छ। डर त्यहीँबाट पैदा हुन्छ जहाँ परिवर्तनको सम्भव हुन्छ। बालेन फोबियाको उपचार एउटा मात्रै छ, काम गर्ने, जवाब दिने र जनताको विश्वास जित्ने, नत्र यो फोबिया अझ फैलिँदै जानेछ र एक दिन यस्तो अवस्था आउनेछ जहाँ पुराना राजनीतिकहरू राजनीतिज्ञहरूको रोगहरूको उपचार गर्न बालेन थेरापी नै आवश्यकता पर्नेछ। यस्तो समस्या देखिन थालेको छ। बालेन बालेन बालेन, दिन रात 24 घण्टा बालेन छ। अनि उनीहरूले भन्छन् बालेनले मिडियालाई ट्रायल गर्यो अथवा बालेनले के भन्छ अल्गोरिदम कब्जा गर्यो भनिरहन्छन्। अल्गोरिदम पैदा गरिदिने र अल्गोरिदम बनाइदिने यिनै फोबिया यिनैहरू हुन्। यिनीहरूले नै यसरी बालेन शाहको नाम बेचिरहेका छन् र अल्गोरिदम बढाइदिएका छन्। यो अल्गोरिदम बढाउनु पर्ने स्थिति छैन, किनभने बिहान उठेदेखि लिएर बेलुका नसुतुन्जेलसम्म बालेन बालेनको रट लगाइरहेका छन्। कस्तो लाग्छ? सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। धन्यवाद।
हर्के गुइठेले असली प्रतिपक्षको भूमिका कसरी निर्वाह गर्ने भनेर ज्ञानेन्द्र शाहीजीबाट सिक्दाखेरिमा हुन्छ होइन। हुन त ज्ञानेन्द्र शाहीले चाहिँ अब हर्क साम्पाङलाई नै सिकाउन भनेर यसरी पोस्ट गर्नुभएको रहेछ होइन। कति राम्रो कुरा गर्नुभएको छ होइन, एकदमै मन पर्यो कि एकदमै मन छोयो मेरो चाहिँ होइन। वास्तवमा अहिले संसदमा प्रतिपक्ष भनेको चाहिँ ज्ञानेन्द्र शाही मात्रै हुनुहुँदो रहेछ जस्तो चाहिँ मलाई अहिले त्यो महसुस भइरहेको छ होइन। ज्ञानेन्द्र शाहीजीले के भन्नुभएको छ, हर्क साम्पाङजी अहिले हामीहरूले अब प्रधानमन्त्रीको अब यसरी राजीनामा माग्न सुहाउँदैन होइन। 35 वर्षसम्म त्यसरी देश बिगारेका थिए, अब अहिले अब हाम्रो प्रधानमन्त्रीजी आएको धेरै टाइम पनि भएको छैन, उहाँले राम्रो काम गर्न खोज्दै हुनुहुन्छ हुन्छ नि। सारा देशभरिका जनताले लगभग 2/3 दिएर रास्वपालाई जिताएर रास्वपाले चुनेको प्रधानमन्त्री हो। हामीहरूले जनादेशको पनि कदर गर्नुपर्छ, हामीहरूलाई कुनै पनि अधिकार छैन कि प्रधानमन्त्रीको राजीनामा माग्ने भनेर हर्क साम्पाङलाई सिकाउन खोज्दै हुनुहुन्छ। उहाँले अब बस के भन्न खोज्नु भएको छ भन्दाखेरिमा प्रधानमन्त्रीजी बोलिराख्नु भएको छैन, हामीहरूलाई चाहिएको भनेको प्रधानमन्त्रीजी चाहिँ अब लोकतान्त्रिक भइदिनु पर्यो, अब उहाँ चाहिँ संसदप्रति अब वफादार भइदिनु पर्यो, यति हो हामीहरूले चाहेको, अरू अधिकार हामीसँग केही पनि छैन भनेर हर्क साम्पाङलाई बुझाउन खोज्नु भएको छ। अब यो हर्क साम्पाङले बुझ्नै पर्छ, अब यो मान्छेले बुझ्न त बुझ्दैन, अब यो मान्छेले भोलिबाट अब ज्ञानेन्द्र शाहीकै विरोध गर्दै पोस्टहरू लेख्न थाल्छ, तपाईँहरूले देख्न पनि सक्नुहुन्छ भोलिबाट होइन। यदि त्यस्तो गर्यो भनेदेखि ज्ञानेन्द्र शाहीजीकै अब छेउमा हो हर्क साम्पाङ बस्ने होइन। अब त्यो संसदमा एक लापटा लाएर भए पनि सिकाउँदाखेरिमा हुन्छ क्या होइन। यो मान्छेले अति गर्न थालेको छ, अति गर्यो भनेदेखि खत्ती हुन्छ भन्ने कुरो अब सबैलाई थाहा छँदैछ होइन। अति पनि गर्न हुँदैन क्या, कुन आधारमा कुन नैतिकतामा चाहिँ मान्छेले प्रधानमन्त्रीको राजीनामा मागिराखेको छ भने क्या होइन। आफ्नै पार्टीको सांसदले संसदमा त्यत्रो अब अपशब्द प्रयोग गरेर प्रधानमन्त्रीलाई गाली गरेको यो मान्छेको कानले सुनेको छैन, त्यसलाई कारवाही गर्न पर्दैन के भन्ने भने क्या होइन। कस्तो मान्छे हो क्या, कस्तो घमण्डी क्या होइन। तपाईँहरू के भन्नुहुन्छ यो हर्क साम्पाङलाई? र यो भिडियो पनि हर्क साम्पाङसम्म पुर्याइदिनु होला है। यो मान्छेलाई हामीहरूले बुझाउन सिकाउन जरुरी नै छ क्या, साँच्ची नै भनेको क्या होइन, अति नै गर्न थालेको छ क्या।
पढे लेखेका मान्छेको पारा नै छुट्टै हुने के। अस्तिका दिन भएको प्रतिनिधि सभाको बैठकमा डाक्टर महावीर पुनले आफू शिक्षा मन्त्री हुँदा गर्न नसकेका कामहरू के के थिए भनेर रोस्टममा उभिएर चाहिँ बोल्दै गर्दा हालका शिक्षा मन्त्री स्वस्तिक पोखरेलले भने ती कुराहरू यति चाँडो टिपेर राखेका हुन्छन् नि, त्यो देखेर चाहिँ मलाई असाध्यै धेरै खुसी लागेको छ क्या।
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिसकेपछि बालेन्द्र शाह नेपालको प्रधानमन्त्री बनिसकेपछि आशाका थुप्रै किरणहरू देखिएका छन्। आम नेपाली जनता, विदेशमा रहेका नेपालीहरू पनि निकै आशाका नजरहरूले नेपाल सरकारलाई हेरिरहेका छन् र नेपाल सरकारले अहिले पछिल्लो समयसम्म जे जस्ता कामहरू गरिरहेको छ ठिकठाक नै देखिएको छ। अब एकदमै एक्स्ट्रा अर्डिनरी काम गरेको छ भनेर अहिले र्याङ्किङ गरिहाल्ने अवस्था पनि छैन, किनभने छोटो समय अवधि मात्रै भएको छ। तथापि जुन दिशामा जाँदैछ त्यो हेर्दाखेरि झट्ट हेर्दा राम्रो नै देखिन्छ, तर कहीँ कतै कमजोरी पनि भएका छन् र कमजोरी हुँदाखेरि ल यहाँनिर कमजोरी भयो है भनेर बोलिदिने तपाईँ हामीले नै हो। विशेष गरेर पछिल्लो समय संसदमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदाखेरि प्रधानमन्त्री बालेन्द्र शाह उठेर हिँडेको दृश्यहरू हेर्दाखेरि चाहिँ सबै नेपालीहरूलाई धेरैजसोलाई मन अमिलो नै भयो, किनभने यहाँ रामचन्द्र, श्यामचन्द्र अथवा हरिचन्द्र भन्ने कुनै व्यक्तिको सम्मानको कुरा नै होइन। राष्ट्र प्रमुखको रूपमा राष्ट्रपति रहेको हुन्छ र त्यो राष्ट्र प्रमुख भन्ने एउटा जुन पद हुन्छ त्यसको मर्यादा हुन्छ, त्यसको मर्यादा चाहिँ कसैले पनि भुल्नु हुँदैन। राष्ट्र प्रमुखले आफ्ना कुराहरू राखिरहँदाखेरि प्रधानमन्त्रीले चाहिँ उठेर जानु त्यो आफैमा शोभनीय देखिएन। यस्ता कुराहरूमा चाहिँ विशेष गरेर बालेन्द्र शाह र उहाँको टिमहरूले चाहिँ सचेत हुनैपर्छ। यस विषयमा बालेन्द्र शाहका प्रमुख राजनीतिक सल्लाहकार असीम शाहले एउटा स्ट्याटस लेख्नुभएको थियो। उहाँले भन्नुभएको थियो कि प्रधानमन्त्रीको स्वास्थ्यमा समस्या देखिएका कारणले उहाँ उठेर जानुभयो भनेर। तर धेरैले प्रधानमन्त्रीलाई गेट वेल सुन लेख्नुभन्दा अगाडि नै उहाँले त्यो स्ट्याटस डिलिट गर्नुभयो भनेपछि त्यहाँ केही न केही समथिङ फिसी भएको छ जस्तो आम मानिसहरूले मूल्याङ्कन गरे। यस्ता खालका घटनाहरू आगामी दिनमा देखिनु भएन र देशको प्रधानमन्त्रीले गरेका कुनै पनि क्रियाकलापहरू समाचार बन्ने गर्छन्, चर्चा परिचर्चा हुने गर्छन्, पुस्ताहरूले ती कुराहरूलाई फलो गर्ने गर्छन्। यस अर्थमा पनि देशको प्रधानमन्त्रीले मर्यादाका यस्ता कुराहरूमा, शिष्टाचारका यस्ता कुराहरूमा अलिकति ध्यान चाहिँ पुर्याउनै पर्छ। यो बाहेक बालेन्द्र सरकार अहिले जुन दिशामा अगाडि बढिरहेको छ, जिरो करप्सन, अहिलेसम्म करप्सनका कुनै पनि त्यस्ता घटनाहरू सुनिएका छैनन्। विशेष गरेर भ्रष्टाचारमा संलग्न मानिसहरूलाई कारवाहीको लागि प्रक्रियाहरू थालिएको भनिएको छ, सम्पत्ति शुद्धिकरणको प्रक्रियाहरू थालिएको भनिएको छ, विकास निर्माणका कुराहरू आइरहेका छन्। हामी यही कामना गर्न चाहन्छौँ, सरकारले चालेका कदमहरू सफल हुन् र देशको काया पलट गर्न अहिलेको यो सरकार सफल होस्। परदेशबाट हाम्रो यही शुभकामना।
हाम्रो हर्कजी चाहिँ म प्रधानमन्त्री भइदिएको भए आमामा विद्यार्थी हाँस्थ्यो, पत्रकारहरू हाँस्थ्यो, आहा कति खुसी।
उहाँमा धरानमा मेयर हुँदा त म हो ठुलो, मैले भने सबले मान्नुपर्छ, हो मै हो ठुलो भनेर पुरा आदय थिए नि। झन् प्रधानमन्त्री भएको भए त के हुन्थ्यो र त? हो मै हो ठुलो, मैले जे भने त्यही मान्नुपर्छ। को हो तिमीहरू, के प्रश्न सोधे त? न त्यो प्रश्न सोध्ने हो, मैले जे भने त्यही हुनुपर्छ भन्थ्यो होला। अहिले सिट नपाउँदा मात्रै हो कि मान्छेहरू ए आयो नि सिट पाइ गरिहाल्छ। साथीहरू कमेन्ट।
3 सिट लिएर आएका पार्टीहरूले झन्डै झन्डै 2/3 ल्याएका पार्टीलाई होइन अब चाहिँ राजीनामा दे, तेरो प्रधानमन्त्रीले के गर्न सकेन भन्ने व्यक्तिहरूले एउटा चिज के बिर्सिनु हुँदैन भन्दाखेरि त्यो सिटमा गएर तपाईँ 3 सिट ल्याएको व्यक्ति त्यो सिटमा गएर प्रधानमन्त्रीको पदमा बसेर अहिले एक महिना त भएको छ नि, एक महिनामा त्यो व्यक्ति बराबर तपाईँ गर्न सक्नुहुन्छ भन्ने यदि 100% ग्यारेन्टी छ भने बोल्न मिल्यो, होइन भने हावाको तालमा जनतालाई बेवकुफ बनाएर होइन। र एकछिनको लागि सोच्नुहोस्, झन्डै झन्डै 2/3 ल्याएको पार्टीले तपाईँको राजीनामा माग्यो भने के हुन्छ? 3 सिट ल्यायो भने त यत्रो फुर्ती छ, झन्डै झन्डै 2/3 भएको पार्टीले तपाईँको विरोधमा उभियो भने, विपक्षमा उभियो भने अनि हङ्गामा गर्यो भने के हाल हुन्छ होला? त्यो चाहिँ बिर्सिनु भएन क्या।
बालेन शाहको बानी बेहोरा मेयर हुँदादेखि थाहा थिएन भने गाइजहरू के एक्सपेक्टेसन राख्नु भएको थियो सांसदज्यूहरूले उहाँबाट होइन? के बोल्नुहुन्छ, के भन्नुहुन्छ, के प्रश्नहरू गरेर उहाँलाई घेरा हाल्छु भनेर सोच्नु भएको थियो होला। बट है तपाईँहरूको एक्सपेक्टेसन फेल खायो। उहाँ मेयर हुँदादेखि नै बोल्ने मान्छे होइन, उहाँ बोल्नु हुँदैन। र नेपालको संविधान अनुसार यदि प्रधानमन्त्री सदनमा उपस्थित हुनुहुन्न भने उहाँले तोकेको मन्त्रीले चाहिँ उहाँको जवाफदेहिता हुन पाइन्छ भनेर लेखिएको छ, छैन भने गएर हेर्नु होला। यसमा यति धेरै रोइलो मचाउनु पर्दैन। सबैले आफ्नो अभिव्यक्ति दिइरहँदाखेरि सबैभन्दा राम्रो भूमिका चाहिँ डिपी अर्याल सभामुखज्यूले निभाउनु भयो जस्तो लाग्यो। त्यो आगो बलिरहेको सदनमा कति मजाले शान्त पारिराख्नु भएको थियो। ओ my God, अहिले त सबैभन्दा रमाइलो नै सदनमा छ क्या। ओहो हो, प्रधानमन्त्री राजीनामा दे, आमामामा हर्के आज कति मक्ख।
आज संसदमा जुन हङ्गामा भयो, यो ज्ञानेन्द्र शाहीको स्माइल,
मान्य सदस्यहरू, मान्य सदस्यहरू।
उहाँ कस्तो मजाले हाँस्नुभयो कि हर्क साम्पाङ निस्केर जाँदाखेरि। ए हर्क साम्पाङज्यू, तपाईँ यति उग्र नहुनुहोस् कि यो धरानको उपमहानगरपालिकाको बैठक होइन नि त यो। तपाईँले भनेको मात्रै सबै हुन्छ, तपाईँ नै हेड हो, तपाईँ कराउँदा हुन्छ भन्ने खालको त्यो हिसाबले नजाउँ न, अलिकति शान्त भएर जाउँ के, शान्त। यति धेरै उग्र किन हुनुपर्ने अरू सांसदहरू? तपाईँहरूले त मेन फोकस गर्ने भनेको त नीति तथा कार्यक्रम कस्तो हुन्छ, देश विकासमा के हुन्छ, जनतालाई कति फाइदा गर्छ, देशलाई कति फाइदा गर्छ, के हुन्छ, अब अगाडि कसरी बढ्ने हो, त्यो चाहिँ हेर्नुहोस् न तपाईँहरू, यसको नतिजा हेरौँ न। मान्छे अगाडि आएर जो बोले पनि भयो नि, अब अर्थमन्त्रीले बोले पनि प्रधानमन्त्रीले बोले पनि कुरा उही होइन। हामी जनतालाई चाहिएको विकास हो नि त, देश विकास हो नि त। संविधानको धाराहरूमा लेखेको रहेछ, प्रधानमन्त्री आफै आउनु पर्दैन, कुनै अर्थमन्त्री या कुनै मन्त्रीलाई तोकेर बोल्नु भनेपछि बोल्नु मिल्ने रहेछ त। अनि यसलाई यति धेरै किन हङ्गामा गर्नुपर्ने? बढाइ चढाइ गरेर सांसदमै हङ्गामा गर्नुपर्ने त अपराधै त होइन त यो। प्रधानमन्त्रीले झन् सबैलाई रिस उठाइदिरहेको जस्तो लाग्छ क्या मलाई त। गर तिमीहरू जे गर्ने हो गर, म कानुनले संविधानले दिएको जे जे धारा छ त्यो त्यसमा टेकेर गर्छु भनेको पनि हुनसक्छ नि त। तपाईँहरूले त संविधान पढेको होला। अब श्रम संस्कृति पार्टीमा हाम्रो सुदन किराँतीज्यू आउनुभएको छ। सुदन किराँतीज्यू त अलिकति शब्द चयन अलि संयमता भएर बोल्ने मान्छे हो। अब तपाईँले अस्ति भन्नुभयो रासोपाले नसके हामी देश जिम्मा लिन्छौँ भनेर। तपाईँले भोजपुर र सुनसरीमा नछोडेको भए श्रम संस्कृतिको एक सिट आउँथ्यो, तपाईँले छोडिदिनु भयो, ठिक छ, तपाईँ आएर मिल्नुभयो, ठिक छ, पूर्वमा तपाईँहरू राम्रो गर्नुहोस्। तर यस्तै हिसाबले यस्तै तरिकाले अगाडि बढ्नुभयो भने अर्को चुनाव आइन्जेलसम्म तपाईँहरू फुटिसक्छ। किनभने हर्क साम्पाङज्यूको उग्रता र तपाईँले पनि अलि त्यो सुरु दिनमा जुन दिनुभएको भाषणमा उग्र देखियो, त्यो नगर्नुहोस्। तपाईँहरू मिलेर जानुहोस्। तपाईँहरू राम्रो काममा समर्थन गर्दै देश विकास र जनताको पक्षमा अलिकति हातेमालो गरेर जानुहोस्। यो उग्र, एकदम उग्र वामपन्थी जस्तो नगर्नुहोस् तपाईँहरू। तपाईँहरू भनेको श्रम संस्कृति पार्टीको मान्छे हो। यो उग्र विचारधारा एकदम जे गरे पनि त्यसको विरोधै मात्र गर्ने, विरोधको लागि विरोध नगर्नुहोस् के, just for the sake of विरोध विरोध नगर्नुहोस्। अब एक वर्ष भनेको यो देशको पुरानो व्यतिथिहरू जति पनि नराम्रो नियमहरू कानुनहरू छ त्यसलाई क्लिन गर्ने हो। एक वर्ष लाग्छ, तानाशाही हुनैपर्छ, तानाशाह आउनैपर्छ, सुशासनको तानाशाह बन्नैपर्छ बालेन शाह। जब सिस्टम नियम कानुन ठाउँमा हुन्छ, कडा हुन्छ, अनि मात्रै विकासको बाटोहरू खुल्छ, सहज तरिकाले विकास गर्न सकिन्छ, अगाडि बढ्छ हरेक कामहरू।
सरकारी कर्मचारीदेखि लिएर सरकारी नीति नियमदेखि लिएर हरेक कामहरूलाई क्लिन अहिले क्लियर गर्नु पर्यो एक वर्षमा। तपाईँहरू पनि एक ढिक्का भएर अगाडि बढ्नु पर्यो नि त, साथ दिनु पर्यो नि त। र शान्त भएर अगाडि बढौँ के, शान्त भएर सबै मिलेर अगाडि बढ्नुहोस्। यो विरोध मात्रै गरेर एकदम पुरानै सिस्टम, पुरानै पार्टीको गन्ध आइरहेछ यहाँ, पुरानै यो यस्तो हुँदैन, यसरी हुँदैन, यसरी देश उँभो लाग्दैन। अब यसमा चाहिँ तानाशाह भएरै जानुपर्छ।
बालेन्द्र शाहलाई राजनीतिबाट सधैँको लागि बिदा भई ऱ्याप यो यो त्यो झप्पा पाँच फुल ऱ्यापलाई नै निरन्तरता दिन सुझाएँ ल भनेर भन्दैछिन् मिना दिदी नि, मिना दिदी, मिना ढकाल दिदी। मिना दिदी किन त्यसो भनेको तिमीले चाहिँ? तिमीलाई मन परेन? काङ्ग्रेसहरू सबै गाडिएका छन्, छैनन्। मोटन काजी सरकार त कहाँ गयो गयो, कहाँ हरायो, संसदमा छिर्नै पाउँदैन, हारेको छ। हरुवा हो नि, हरुवा गोरुको छेरुवा कुरा भने जस्तो हो मोटन काजी सरकार। यता थानकोट कटाइदियो मलाई मुण्डन गरेर र चौबारमा गएर 5 लाख रुपियाँ भन्थे, के गरेको नि आमै? किन ऱ्याप गीतै सुन्न मन लाग्यो भने हाम्रो जय महाकालीको गीत छ त अस्तिको बालेन्द्र शाहको डुम गर्ने खालको। बै दिदी छोड्दैनन् यो कुरा त, तिम्रा सुन्दै सुन्दैनन्, सुन्दैनन् दिदी। बरु के अरे डिभोर्सी महिलाले, एकल महिलाले अर्को पनि बिहा, अर्को बिहा गर्न पाउनुपर्छ, यो खालको कानुन ल्याइदिया हो। अर्को बिहा गर्दाखेरि समाजले कुरा काट्न, कुरा नकाट भन, कुरा काट्नेलाई जेल हाल्छु भनेर भन, यो खालको कानुन ल्याइदिया हो। हामीले पनि बाँच्न पाउनुपर्छ, हाम्रो पनि बाँच्ने अधिकार छ, हामी पनि मान्छे हौँ भनेर बरु यस्ता यी कुरा राख्छौ भने सुन्छन्? यो कुरो त सुन्दैनन्। अब मन पर्दैन नि तिमीलाई, तिमी काङ्ग्रेसकी हौ दिदी, अब म रासपाकी हुँ, के गर्छौ मिना दिदी? ऱ्यापले सुझाएल अरे। अब म पनि तिमीलाई अर्ती दिन्छु ल, मभन्दा ठुली हौ दिदी नै भयो भने त कहिलेकाहीँ बहिनीले पनि त अर्ती दिन मिल्छ नि। अब जे भए पनि मेरा नजरमा अब खेदो त खुब गरिरहेछौ दिदी, कति धेरै कराएर बस्छौ, गाली कति खाइरहेकी हुन्छौ। अब के गर्नु, गाली नै मन पर्दो रहेछ त तिमीलाई, मैले के गर्नु र? अब मैले चाहिँ तिमीलाई अहिलेसम्म मुख छाडेको छैन, म किन छाडिराख्नु? जे भए पनि स्ट्रङ छेउ हेर, गरी खाइरहेछौ। मनोज गजुरेलले त अब के गरेको छ के गरेन त तिमीलाई थाहा होला दिदी, खपेकी छेउ हेर। अब छोराछोरी पनि टाढा छन्, के भन्नु। अब म चाहिँ तिमीलाई सुझाव दिन्छु नि त, हाम्रो प्रधानमन्त्रीतिर नआऊ, तिनले छोड्दैनन्। 5 होइन, 10 होइन, 20 होइन, हुनसक्छ राजसभाले त 30 वर्ष सरकार चलाउँछ दिदी। तिम्रो काङ्ग्रेस चाहिँ मरे फर्केर आउँदैन, ऊ अझै टुटी नै फुटी नै राखेका छन् अझै काङ्ग्रेसहरू चाहिँ, एकअर्कालाई नै देख्न सक्दैनन्। तिमीलाई राम्ररी थाहा छ। तिमी यसो गर, तिमी कान्छासँगै खुसी भएर बस, खुसी छेउ। कुन चाहिँ एउटा गीत पनि निकाली छौ, मैले हेरेको चाहिँ छैन, म झुट बोल्दिनँ। निकाल यस्तै गीतहरू निकाल, म्युजिक भिडियोहरू गर, के गर, त्यो तिम्रो बिजनेसलाई अझै बढाऊ, अझै चलाऊ। कान्छोसँग बेला बेला यस्तो चुम्माचाटी गरेको पनि भिडियोहरू हाल्दै हुन्छ नि, त्यही गर दिदी। टिकटक बनाऊ राम्रो राम्रो होइन, पैसो कमाऊ, अझै स्ट्रङ हौ, अझै गरी खाऊ। त्यो ज्यान अलिकति घटाउ न दिदी, जिम जान्नौ? कान्छो अलिक सानो देखिन्छ नि त तिमी भन्दा, त्यो तिम्रो कुरा हो, मलाई फरक परेन। तिमी डेफिनेटली तिमीभन्दा त कान्छो कान्छो हुनु उमेरमै पनि, तर आफू पनि ज्यान घटाउन अलिकति, ज्यानलाई चाहिँ फुर्सद देऊ न यता बालेन्द्र शाहलाई भन्नुको सट्टामा चाहिँ। राम्री हौ, चिटिक्क फिगर बनाऊ, जोडी मिल्छ, चुम्माचाटी गर, जे गर दिदी, तिमी खुसी छौ नि, म खुसी छु, सिधा कुरा हो। मनोज गजुरेलले अर्की बुढी ल्याएर ऊ खुसी भएर हिँड्दा हुन्छ नि, तिमीले पनि खुसी भएर हिँड्ने अधिकार छ। त्यो मनोज गजुरेलसँग हुँदा हुँदै यता दायाँ बायाँ गरेकी होइनौ, दुःख गऱ्यौ, छोराछोरी हुर्कायो, अब यी लास्टमा गएर अब यस्तै भयो, चर्खा हो, घुम्छ, पाली सबैको आउँछ। भोलि तिनै छोराछोरी पनि आमा हुन्छन्, पाली त सबैको एउटै हो हेर। तर हाम्रो पार्टीको चाहिँ अब तिमी खेदो गरिरहेको छौ दिदी, त्यो छोडिदेऊ। हाम्रो पार्टीले त यसरी बिहान बजाएर छोड्छ काङ्ग्रेस एमाले माओवादीको कुरो नगर दिदी। तिमी यसो चाहिँ गर न, आफैलाई ध्यान देऊ, कान्छालाई माया गर, रमाऊ, खुसी हौ, इन्जोय गर, घुम है। तर बालेन्द्र शाहलाई त सुझाव नदेऊ दिदी, तिमीलाई साह्रै धेरै मान्छेले मुख छाड्दै आइपुग्छन्। किन नसुध्रेकी तिमी चाहिँ? कति गाली खान मन लागेको मिना दिदीलाई? छ्या दिदी तिमी।
हामीलाई हाम्रो देशको प्रधानमन्त्री बोल्ने होइन, काम गर्ने चाहिएको। उखान टुक्का हानेर समय बर्बाद गर्ने केपी ओली जस्तो प्रधानमन्त्री हामीलाई चाहिएको छैन। 17,000 जनता मारेर यो देशलाई सिङ्गापुर बनाउँछु भन्दै भ्रमयुक्त सपना छर्ने प्रचण्ड जस्तो प्रधानमन्त्री चाहिएको होइन। पाँचौं पटक प्रधानमन्त्री भए पनि अझै प्रधानमन्त्री बन्नको लागि लोभ लालच दण्डभेद प्रयोग गरेर बोल्नै नसक्ने तोते बोलीमा र्याल काट्दै हिँड्ने प्रधानमन्त्री शेरबहादुर देउवा जस्तो चाहिएको होइन। हामीलाई हाम्रो देशको प्रधानमन्त्री काम गर्ने चाहिएको। त्यसैले तपाईँहरू भुक्दै गर्नुहोस्, हाम्रा प्रधानमन्त्री बालेन्द्र योजना बुन्दै गर्नेछन्। यिनै आँखा र कानले सुनेका र देखेका छन् बोल्ने प्रधानमन्त्रीहरूको दोहोरी संसदमा कसरी चल्थ्यो भनेर। यस्ता दोहोरी यति धेरै चल्छे संसदमा जति रोधी क्लबमा चल्दैनथे। यिनै बोल्ने प्रधानमन्त्रीले होइन देशलाई सिनो बनाएर गिद्ध जस्तै लुची लुची बाँडी चुडी खाएका यिनै बोल्ने प्रधानमन्त्रीहरू होइनन् यो देशलाई धमिरा बनाएर आफ्ना झोलेहरूलाई पोसेका। आज कुन नैतिकताले तपाईँहरूलाई बोल्ने प्रधानमन्त्री चाहिएको? तपाईँ पार्टी र झोलेहरूलाई बोल्ने प्रधानमन्त्री चाहिएको होला, तर हामी सच्चा देशको विकास चाहने नवयुवाहरूलाई बोल्ने होइन, काम गर्ने प्रधानमन्त्री चाहिएको हो। त्यसैले सबैभन्दा धेरै बोल्ने प्रधानमन्त्री खोज्ने हर्के दाईलाई यदि बालेन शाहसँग आफ्नो हैसियत जोड्न चाहनुहुन्छ, बालेन शाहको राजीनामा चाहनुहुन्छ भने आउँदो चुनावमा जनताबाट निर्वाचित भएर प्रधानमन्त्री बन्नुहोस्। यो अहिले तपाईँको सरकार होइन, त्यसैले तपाईँ अनुसार चल्दैन। अहिले बालेनको सरकार हो, त्यसैले बालेन अनुसार चल्छ। किनकि यो तपाईँकै शब्द हो। तपाईँ मेयर हुँदा अर्को चुनावमा उठेर आउनुहोस् र मेरो विरुद्धमा लड्नुहोस् र यो ठाउँको मेयर बन्नुहोस् र तपाईँको अधिकार प्रयोग गर्नुहोस् भनेर कुनै दिन तपाईँले मेयर हुँदा धरानमा भन्नुभएको थियो। त्यसैले आफ्नो हैसियत बालेन बराबर बनाउनु छ भने अहिले जनताले नङ्गाएको शरीरमा लुगा लगाएर आउनुहोस्, तर लुगा लगाएर आउँदा पक्कै पनि पेन्टको चेन चाहिँ लगाउन नबिर्सिनु होला। त्यसैले बालेन्द्र सरकार भुक्ने भुक्दै गर्छन्, कराउने कराउँदै गर्छन्। तपाईँ देश बनाउन हिँडेको एउटा नेता हो, तपाईँ देश बनाउनुहोस्, सारा नेपालीको साथ तपाईँलाई छ।
मलाई देख्दा चाहिँ साह्रै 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 लाजै लाग्यो के। हर्क साम्पाङको हरकत, नेपाली काङ्ग्रेसका ती मोटे नेता को हुन् म नाम चिन्दिनँ, तिनको त्यो अड्डीपन क्या, एकदम अजिरापन। अनि सभामुखज्यूले बार बारसम्म पनि अब सदन चलाउनु पर्यो, बस्नुहोस्, म त्यसको पुरा अब जिम्मा लिख्छु, प्रधानमन्त्रीज्यूसँग यो सभा सकेपछि म कुरा गर्नेछु र त्यसको आउटकम के हो म भोलि आएर तपाईँहरूलाई भन्नेछु भन्दा पनि त्यो सुनेको नसुने गरेर एकदम पढ्दै नपढेका अनपढहरू जस्तो उभिरहेर ठेङ्ग उभिरहने। छ्या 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 छ्या, यस्ताहरूलाई पनि भोट हालेर सदनमा पुर्याउने हामी नेपाली जनता, जनताकै हक हितको लागि कानुन बन्ने ठाउँमा यिनीहरूले चाहेको चाहिँ के हो? लाजको पसारो। लाज पनि साह्रै लाजास्पदै भयो। जब संविधान र कानुनलाई मिचेर कुनै पनि काम गरिएको छैन भने के को लागि यो हट जिद्दी? अब एउटा संविधानको बुदामा अर्को पनि एउटा बुदा उपधारा धारा के भन्छ म जान्दिनँ, म कानुनविद होइन, एउटा थपिनु पर्यो। यसरी सदन चलाइरहँदा अनावश्यक रूपमा सदनलाई अवरुद्ध गर्ने यस्ता भेडा माननीयका नाममा अमाननीय काम गर्नेहरूलाई, भनेको नमान्नेहरूलाई सेक्युरिटीद्वारा दिएको समयसम्ममा नबसे सेक्युरिटी लगाएर समातेर त्यो सदनबाट बाहिर लगेर छोडिदिन पाउने भन्ने एउटा धारा उपधारा बुँदा कानुनमा ल्याउनु पर्यो। लौ न सरकार, अति नै गरे, के खोजेका हुन् यिनीहरूले थाहै भएन। अब बालेन शाहज्यू, तपाईँ पनि सदनमा बसिदिनुहोस्। सवालको जवाफ तपाईँको बोली पनि धेरै जनताले सुन्न चाहिरहेका छन्, बोलिदिनुहोस्। काम गरिरहनु भएको छ, नतिजा हामीले देखिरहेका छौँ, हामी ढुक्क छौँ। प्रधानमन्त्रीजीले जे गरिरहनु भएको छ, he is on the mission भन्ने कुरा हामीले प्रत्याभूति गरेका छौँ।
आफ्नो जिम्मेवारी राम्रोसँग, पदको जिम्मेवारी राम्रोसँग निभाइरहनु भएको पनि अनुभूति हामीले गरेका छौँ। अब यो अमानवीय काम गर्ने यी माननीय सांसदहरूलाई चाहिँ अब यो यस्तो खालको कार्य गरेको खण्डमा चाहिँ सेक्युरिटी लगाउने, क्र्याप झ्याप पार्ने, बाहिर ल्याएर फाल्ने नियम पनि बनाउनु पर्यो।